टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा म कार्यक्रम प्रस्तुता भुवन जोशी तपाईँको सामने आइपुगेको छु। विशेष गरेर यो बेला नेपालभरि नै महोत्सवको समय पनि हो र विशेष गरेर जाडोयाममा महोत्सव लाग्ने गर्छ। तर कोभिड पछाडि केही केही ठाउँमा चाहिँ यो महोत्सव रोकिरहेका थिए र रोकिँदै गर्दाखेरि कुनै ठाउँमा 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कुनै ठाउँमा त हुने अवस्था पनि छैन। व्यवसाय अलिकति कमजोर छ, व्यवसाय भएको छैन, आर्थिकमा थोरै मन्दी लागेको छ भन्ने खालका कुराहरू सुनिन्छन्। तर यो वर्ष भने समग्रमा हेर्ने हो भने बुटोल या रूपन्देही क्षेत्र लगायत नेपालभरि नै अहिलेका महोत्सवहरू पहिलाको भन्दा अझै सफल भएको चाहिँ देखिन्छ। व्यवसायमा कम्ती भएको चाहिँ एक ठाउँमा छ, तर चाहिँ सफलता चाहिँ एकदमै छ। अवलोकनकर्ताहरूको चाहिँ हुइचो बढेको छ। त्यही विषयमा रहेर सैना महिनामा पनि महोत्सव चाहिँ लाग्दैछ, यही फागुनको 17 गतेदेखि 28 गतेसम्म यो सैनामैना 2 कालिका चोकमा लाग्ने कार्यक्रम तय भएको छ र त्यसको तयारी कस्तो अवस्थामा छ, किन त्यहाँ चाहिँ आम ग्राहकहरू आउने, व्यवसायले किन स्टल लगाउने, कस्ता कस्ता किसिमका स्टलहरू त्यहाँ चाहिँ रहन्छन् भन्ने विषयमा हामीले चाहिँ यहाँ छलफल तथा चाहिँ यसको विषयमा चाहिँ जानकारी चाहिँ गराउँदैछौँ। यति बेला हामीसित हुनुहुन्छ सैनामैना व्यापार महोत्सव मूल आयोजक समितिका संयोजक सुरेन्द्र पौडेलज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
जस्तो कि मैले भनिहालेँ, अहिले त एकदम उत्साहित छ होइन, जता हेरो चाहिँ सफलता छ। बुटोलमा एकदमै खुट्टा राख्ने ठाउँ थिएन, जितपुरमा राम्रै चलिरहेको छ भनेपछि त्यो देखेर नै यहाँ चाहिँ सुरुवात गर्नुभएको हो कि यहाँ चाहिँ गर्ने भन्ने निर्णय गरिएको के छ?
होइन, योभन्दा पहिला हाम्रो पाँचौँ राष्ट्रिय सैनामैना महोत्सव लाउने हाम्रो पहिलेदेखि हाम्रो पालो भएको उद्योग वाणिज्य सङ्घ र सैन्य व्यापार सङ्घले पहिले पालो पालो लाउने पालो हाम्रो थियो। हाम्रो उद्योग वाणिज्य सङ्घ हामीले कुरा गर्दाखेरि अहिले मेला कसले लाउने भन्दाखेरि सैन्य व्यापार सङ्घ लाउने भनेपछि हामीले पहिलेदेखि यो बुटोल अथवा भैरवा तिलोत्तमा 4 नम्बर क्षेत्रभन्दा पहिला पनि हामीले एउटा महोत्सव यो लाउने भन्ने सोच पहिलेदेखि हाम्रो थियो।
योचोटिको जो पाँचौँ होइन, पाँचौँ राष्ट्रिय सैनामैना कृषि पर्यटन औद्योगिक होइन व्यापार महोत्सव भनेर चाहिँ जुन लगाउँदै हुनुहुन्छ नि, यसमा विशेष गरेर चाहिँ अब महोत्सवमा सबैको समान हुन्छ कि यहाँ केही फरक पाउँछन् अहिलेको यो अवलोकनकर्ताले?
पाँचौँ हो। यस्तो हाम्रो अहिले छुट्टै सोच विचार अलिक नयाँ फरकको मेला ल्याउने विचार थियो र अहिले यो कोभिड पछिको अलिक तयारी अवस्था नपुगेको र हाम्रो अहिले अलिकता केही ढाँचा फरक ल्याउँ भन्ने पनि विचार थियो। तर अहिले पहिला जस्तै बुटोल पनि हेऱ्यौँ हामीले, त्यस्तै त्यस्तै हो महोत्सव भनेको, र तिलोत्तमा पनि हेर्न गयौँ त्यहाँ पनि त्यस्तै यस्तै महोत्सव हो र त्यही फरकमा त्यस्तै त्यस्तै हाम्रो महोत्सव पनि हुने अवस्था छ। अहिले नयाँ ढाँचा सोच सोचेर आउँदा आउँदै पनि हामीले त्यो तयारी अलिकता कमी भएको र नयाँ एउटा नयाँ पनि केही न केही ल्याउने सोचमा छौँ।
जस्तो कि अब यहाँ त महोत्सव महोत्सव भनियो होइन, सबै जाँदाखेरि सबैले के सोचिरहेका हुन्छन्, महोत्सवमा जाने, नाच्ने गाउने होइन, अनि अलिकति खाना खाने, कपडाहरू चाहिँ किन्ने भन्ने मात्रै छ। त्योभन्दा फरक केही हुन्छ?
यस्तो छ अहिलेको हाम्रो यो सैना महिनामा कृषि पर्यटन महोत्सव लाउँदै गर्दा हामीले नयाँ तरिका यहाँको जस्तो सैनामा चिजहरू के हो त, यहाँको यहाँ पहिचान के हो त, यसमा हामी सैनामैना नगरपालिकाभित्र महोत्सव लाउँदै गर्दा बाहिरबाट आउने उपभोक्ताले यहाँको नयाँ पनि केही देख्न सक्ने भन्ने कुरा हामीले यहाँ संस्कृति, कृषि, पर्यटनलाई अलिक फोकस गरेर त्यसको डेमोतिर केही चित्रण गरेर यो सैनामैना नगरपालिका यस्तो चिज रहेछ है भन्ने देखाउने एउटा यसको मेलाको उद्देश्य
जस्तो अब हाम्रो ठ्याक्कै उद्देश्य भनिहाल्नुभयो, उद्देश्यमा चाहिँ जस्तो नयाँ प्रविधि प्रयोग गर्ने, कृषिमा चाहिँ यहाँको कुन ठाउँमा कुन चिज चाहिँ अलिक बढी फल्छ, नगदी बाली फल्छ कि अन्य कुराहरू फल्छ, त्यस्तो खालको केही खालको छ? त्यस्तो खालको
छ। जस्तै सैनामैना नगरपालिका र बिचापुर भन्नेमा एउटा आलु उत्पादन बढी हुन्छ त्यो ठाउँमा, त्यो आलुलाई पनि त्यो ठाउँको क्षेत्रलाई हामीले अलि चिनाउनु छ हामीलाई। सैनामैना नगरपालिका के को उत्पादन हुन्छ, जस्तै तराई क्षेत्रतिर, जस्तै सैनामैना नगरपालिका दक्षिण भेगतिर धेरै चिजहरू हाम्रो यहाँको उत्पादित चिजहरू हामीले उपभोक्ता गरिरहेका छौँ। हाम्रो यहाँको कृषि उत्पादन चिजहरू भयो बुटोलसम्म पनि जान्छ र सैनामैना नगरपालिका त्यही कृषकले उत्पादन गरेको चाहिँ हामीले उपभोक्ता गरिरहेका छौँ। त्यसलाई अलिक फोकस गरेर त्यसको चिजहरू के पाइन्छ, के बन्छ, यहाँ तयारी के छ, कृषिको लागि कस्तो छ, स्वामी कृषि छ कि भन्ने कुरा हामीले एउटा त्यसलाई बजारमा केही यो महोत्सवमा केही देखाउने प्रयत्न गरिरहेका छौँ।
जस्तो सुरेनजी, यसमा के हुन्छ भन्दा महोत्सवमा हरेक प्रकारका ग्राहकहरू आउने गर्छन्। कोही कृषि सम्बन्धी हुन्छ, कोही टेक्नोलोजी सम्बन्धी हुन्छ, कोही चाहिँ कस्तो हुन्छ व्यापार गर्ने खालका कपडा पसलहरू गर्ने खालका हुन्छन्, कोही होटल व्यवसाय पनि हुन्छन् होइन, कोही फेरि जस्तो आफ्नो स्कुलको प्रचार गर्ने या कन्सल्टेन्सीको प्रचारहरू गर्ने त्यस्तो खालको हुन्छ नि। त्यसको लागि माहौलहरू कसरी चाहिँ तयार गर्नुभएको छ?
यस्तो हाम्रो अहिले यो माहौल हामी व्यापक रूपमा कृषिलाई कृषि नै विज्ञ हाम्रो संयोजक तोकिएको छ, त्यो उहाँहरू कृषि सम्बन्धी गइराख्नुपर्छ। सांस्कृतिक र सांस्कृतिक संयोजक हुनुहुन्छ, उहाँ त्यो सांस्कृतिकतिर गइराख्नुपर्छ। र बजारी जस्तै यो नयाँ चिज मेसिनहरू, नयाँ टेक्नोलोजी लाइनहरू छ नि, जस्तै ट्र्याक्टरहरू अथवा नयाँ चिजहरू पनि हामीले त्यो आफ्नो आफ्नो विज्ञहरू भएको भएर त्यो संयोजक भएको भएर उनीहरूले आफ्नो आफ्नो तरिकाले लगाइराख्नुपर्छ। र म आफ्नो फिल्डमा छु भने अरू विधामा अरू साथीहरू पनि लगाइराख्नुपर्छ सबै महोत्सवको बारेमा
भन्नुको मतलब अहिलेको चोटि जो चाहिँ अवलोकनकर्ता आउनुहुन्छ हरेक चिजको स्वाद पाउनुहुन्छ होइन, नयाँ चिज पनि देख्नुहुन्छ।
स्वाद पाउनुहुन्छ। जस्तै यहीँको उत्पादन चिज पाउनुहुन्छ, यहीँको होटललाई पहिला प्राथमिकता दिन्छ, पहिला यहीँको जस्तै यहाँको फेन्सीहरू यहाँ उहाँहरू स्टल खोल्नु भने यहीँकोले पहिला प्राथमिकता पाउनुहुन्छ।
यसमा एउटा कुरा छ कि फेरि यसमा जोडिहालेँ मैले, यो प्रश्न कहाँ दोहोरिन्छ भन्दाखेरि त्यहाँ चाहिँ अलिकति महँगो हुन्छ भित्र जाँदाखेरि भन्ने खालको योभन्दा पहिलाको चाहिँ आलोचना पनि भएको थियो मार्केटमा। अहिले चाहिँ त्यसलाई कम गर्नको लागि के छ प्रयास?
यस्तो त्यस्तो हामीले सोचमा फरक राख्नुपर्छ। जस्तै फेन्सीहरूले यहाँको स्टलहरूले मुर्गियामा पनि भाडातिर बसेको हुन्छन् होइन, र त्यहाँ पनि केही त्यस्तो फरक पर्दैन, रेट एउटै एउटै सामान्य तरिकाकै हुन्छ। त्यस्तो धेरै उहाँ जाँदा महँगो, बाहिर किन्दा सस्तो, त्यस्तो फरक पर्दैन।
भन्नुको भन्दा क्वालिटी मेन्टेनमा चाहिँ तपाईँले चाहिँ समिति बनाउनु भएको छ, निगरानी गर्नुहुन्छ होइन?
हामीले निगरानी गर्नेछौँ। उपप्रमुख संयुक्तमा हामी त्यो उपभोक्तालाई सबै सचेत गराउने पहल गर्नेछौँ।
अब यो महोत्सवको प्राथमिकता के के पर्छन् भन्ने कुरामा फेरि त्यही अहिले तपाईँले भने चाहिँ छन् कि अरू केही पनि छन्?
होइन, त्यही प्राथमिकमा यहीँको कृषि उत्पादनलाई बढी फोकस गर्ने, यहाँको सैनामैना नगरपालिकाभित्रको पर्यटनलाई बढी फोकस गर्ने र हामीले सैनामैनालाई बाहिरसम्म चिनाउनु छ क्या।
गर्ने?
यहाँ हामी जस्तै बाहिर पनि त मेला महोत्सव हेर्न गइरहेका छौँ नि त, तर बाहिरी मान्छेले यहाँ आएर केही नयाँ चिज यहाँको पहिचान त पाउनु पऱ्यो नि। सैनामैना नगरपालिकाभित्र आइराख्दा, मेला महोत्सव लगाइराख्दा, महोत्सव हेर्न आइराख्दा यहाँको उत्पादित चिजहरूलाई सैनामैना नगरपालिका चिज महत्त्वपूर्ण छ भन्ने देखाउनलाई हामी त्यसलाई
भनेपछि अहिले मेला जस्तो चाहिँ हुन्न, सांस्कृतिकलाई फोकस भन्दा पनि बाहिर तपाईँको यहाँको उत्पादनलाई फोकस हुन्छ, चौधरी समुदायको नृत्यलाई र खानकीलाई हुन्छ, मगरहरूको पनि खानकी र चाहिँ होइन स्टललाई चाहिँ फोकस हुन्छ।
हामीले यो चारवटा चिज राखेको छ। जस्तै थारू को एउटा संस्कृति देखाउने भनेको छौँ, नेवार जातिको समाज देखाउने भनेको छौँ, मगर समाज देखाउने भनेको छौँ, क्षेत्री समाज पनि छुट्टै चारवटा हामीले ठाउँ दिएका छौँ उहाँहरूलाई निःशुल्क। त्यसै उहाँहरूको आफ्नो नृत्यहरू आफ्नो सैनावासीमा हाम्रो भएको समाजको नृत्य अथवा तिनको झल्किने उसको आफ्नो पहिचान देखाउने कुरा देखाउनुहुन्छ, त्यो हामीले फोकस गर्नेछौँ यहाँ।
भनेपछि अब हुन त यहाँ मम्मी डान्सदेखि लिएर होइन विभिन्न कार्यक्रम गर्दै हुनुहुन्छ होइन?
हो, जस्तै स्कुल विद्यालय स्तरीय वक्तृत्व कला देखाउने त विद्यार्थीहरूको वक्तृत्व एउटा विकास गर्नको लागि एउटा स्कुल स्तरीय वक्तृत्व कला गर्दैछ, मम्मी डान्स गर्दैछौँ होइन, त्यो लोकदोरी हुन्छ र अर्को पनि छ, त्यही सबै कुरा यसमा आउँछन्।
भन्नुको मतलब अहिलेको चोटि पूर्ण रूपमा चाहिँ सकभर चाहिँ अरू ठाउँमा भएका चिज र थप पनि यहाँ महोत्सव हेर्न पाइन्छ।
केही थोरै फरक आउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो कि समग्रता यो महोत्सवमा विशेष गरेर यो बाहिरबाट आउनेहरू जो हुनुहुन्छ, अब धेरै टाढा टाढादेखि पनि आउनु होला सायद होइन, उद्योग वाणिज्य सङ्घका व्यापार सङ्घका चाहिँ यो अवलोकन हामीले चाहिँ फोकस ठ्याक्कै एउटै कुरालाई गरियो भने के कुरालाई गर्नुपर्छ, कृषिलाई कि अरू पनि छन् त्यस्तो?
अहिले हामीले कृषि नै यहाँको उत्पादित कृषिलाई नै बढी गर्ने फोकस गर्ने गरेका छौँ।
फोकस चाहिँ हामीले कृषिलाई गरेको छैन। भनेपछि अब त्यो कृषिमा जो उपभोक्ता आउनुहुन्छ, जसले चाहिँ उत्पादन गरेर लिएर आउनुहुन्छ, त्यसको लागि प्राइसको पनि व्यवस्था छ त्यसो भए सबैभन्दा।
प्राइस पनि छ, उहाँको स्टल फ्री दिइन्छ। उहाँले फर्स्ट सेकेन्ड थर्डमा को पर्नुहुन्छ उहाँले अब आफ्नो उत्पादन कस्तो गर्नुभएको छ त्यसलाई हेरेर मूल्याङ्कन गरेर हामीले प्राइस पनि राखेका छौँ।
अब तपाईँले लगभग लगभग 12 दिनको महोत्सव चाहिँ छ, खर्च चाहिँ व्यापक छ होइन। अब स्पोन्सर उठ्छ कि उठ्दैन भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तपाईँको प्रयास चाहिँ जारी नै छ, तर यसलाई चाहिँ पूर्ण रूपमा सैनामा मैत्री होइन, सैनामैनाको चाहिँ पहिचान स्वरूपको सबैको पहुँचमा पुग्ने खालको गराउनुको लागि त टिकटमा अन्य कार्यक्रमहरूमा थोरै गर्न पर्यो। यसको लागि संयोजन कसरी गर्नुभएको छ, के छ?
यो टिकटमा हामीले अहिले खासै त्यति बुटोलभन्दा यहाँ खासै बालबालिकालाई, अपाङ्गलाई, वृद्ध वृद्धलाई हामीले त्यो टिकट निःशुल्क गरेका छौँ। त्यो मेलालाई महोत्सव हेर्नको लागि उहाँलाई निःशुल्क गरिएको छ। अरू सम्बन्ध सामान्यलाई 50 र विद्यार्थीलाई 50 र अरूलाई 70 गरेर राखेका छौँ। अरू वृद्ध बालबालिका र विद्यार्थीहरूलाई त्यो निःशुल्क, अपाङ्गलाई निःशुल्क गरेका छौँ।
भनेपछि विद्यार्थीको लागि 50% होइन, पूर्ण रूपमा
होइन, त्यो 70 हो 50 हो, 50% नै भनौँ न एकछिनलाई।
त्यस्तो खालको छ भने कार्ड देखाउन पर्यो त्यसको लागि
अब कार्ड विद्यार्थीको ड्रेस लगाएपछि त त्यसै फ्री भइहाल्यो।
भइहाल्यो होइन। जस्तो कि यसमा जस्तो यो महोत्सव लाउँदाखेरि उपभोक्ताहरूलाई के फाइदा हुन्छ? जस्तो आम जनताहरू त्यहाँ जानुहुन्छ नि, उहाँहरूलाई के फाइदा हुन्छ?
उपभोक्ताले यहाँको चिजहरू ल्याउनुहुन्छ, यहाँको चिजहरू के कस्तो उत्पादन भएको रहेछ भन्ने पनि बुझ्नुहुन्छ उपभोक्ताले। त्यसमा यहाँको व्यवसायहरूले उत्पादन गरेको चिजलाई पहिचान गर्न पाउनुहुन्छ कि उहाँले, ए सैनामैना नगरमा यस्तो चिज रहेछ है, हामीले उपभोक्ता त्यो पाइन्छ, त्यहाँको नयाँ चिजहरू यहाँको उपभोक्ताले पाउँछन्।
म दर्शकलाई एउटा जानकारी गराउन चाहन्छु, सैनामैनामा उत्पादन भएका या भने कला भएको, जस्तो कि माटोको अथवा तपाईँको काठका मूर्तिहरू बनाउने एकदमै यहाँदेखि चाहिँ बाहिर गइरहेको चाहिँ देखिन्छ, धेरैजना थाहा हुँदैन। यहाँ चाहिँ अलिक सस्तोमा पाइन्छ, त्यहाँ जाँदाखेरि कलौनदेखि भित्र पनि रहेको छ, बाँसगढीदेखि केही भित्र क्षेत्रमा पनि रहेको छ, तर चाहिँ हामी बाहिर गएर त्यसलाई महँगोमा किन्छौँ, तर चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ थाहा छैन। उहाँहरूले फेरि उहाँदेखि बेच्नुहुन्छ, हामी सेकेन्डमा खरिद गर्दा पर्छौँ के भन्नुभयो। ती व्यक्तिहरू समेटेका छन् अहिले।
हामीले त्यो व्यक्तिलाई खोजी गरिरहेका छौँ अहिले त्यो नयाँ यो चिजहरू बनाउनु लागि, यहीँको कलालाई देखाउन, संस्कृतिलाई देखाउनको लागि त्यो खोजीमा हामी पर्यटनको हिसाबमा परेको भएर त्यो कलालाई खोज्दैछौँ र त्यसलाई त्यो यहाँ चिज देखाउनलाई खोजिरहेका छौँ।
भनेपछि अब उपभोक्ता आउनुभयो भने उहाँको फाइदा भनेको सस्तोमा गुणस्तरीय सामान पाउनुहुन्छ होइन। यहाँका क्षेत्रहरूमा भएका हरेक चिजहरू यो यहाँ यो चिज चाहिँ छ, सैनामैना यो उत्पादन हुँदो रहेछ, यसमा यो प्रगति गरेको छ भने पनि जानकारी हुन्छ।
जस्तै दुध, जस्तै सालजनीमा हाम्रो कृषिको लागि देखे दुध एकदम यहाँ आत्मनिर्भर छ कि त्यसको धेरै प्रकार बनिरहेको छ। पेडा पानी हामीलाई यो सबै सैनामैना सबैले धेरै थाहा पनि छैन। सालझर्नीमा कृषिबाटै धेरै चिज बन्छ भन्ने थाहा छैन नि त हामीलाई अझैसम्म त। यो फोकस भएको छ, यो महोत्सव त्यसलाई पनि फोकस गर्छ कि त्यो त्यहाँको उत्पादन यहाँ आएर बेचियो भने त यो सैनावासी सहित अन्तकोलाई पनि त्यो चिज यहाँ पाइने रहेछ, पेडा पाइने रहेछ, खुवाउनु पाइने रहेछ भन्ने सबै थाहा हुन्छ नि त। त्यसले पनि धेरै यो महोत्सवले धेरै अलि फाइदाजनक दिन्छ भन्ने लाग्छ मलाई यो कृषिको लागि।
भन्नुको मतलब अब चाहिँ दुधका परिकारहरू अलिक सस्तोमा होइन त्यहाँ आएर चाख्ने अनि हाम्रो ठाउँमा पनि उत्पादन यति क्वालिटीको हुँदो रहेछ भनेको थाहा हुन्छ।
थाहा हुन्छ।
यसमा जस्तो अनुमानित खर्च कति जति लाग्छ र आम्दानी कस्तो हुन्छ के छ?
हाम्रो अहिले दर्शकलाई जस्तै हाम्रो यो कारोबार टोटली कारोबार गर्दा 5 करोड कारोबार हुन्छ भन्ने अनुमान गरेका छौँ होइन। त्यसमा 1 लाख दर्शक भित्राउने अनुमान गरेका छौँ र भित्री कारोबार चाहिँ हाम्रो 70 देखि 75 लाख रुपियाँ हुने अनुमान गरेका छौँ। त्यहाँ कारोबार मात्रै हुने हो, हामीलाई खर्च पनि आउने भएको भएर जस्तै 65 देखि 68 लाख चाहिँ खर्च पनि आउँछ हामीलाई।
हजुर,
त्यही सामान्य 4 देखि 5 लाख रुपियाँ बचत हुन्छ यो महोत्सव गर्दाखेरि हामीलाई।
यहाँ त फाइदाको कुरा भन्दा पनि चाहिँ क्वालिटीयुक्त होइन महोत्सव चाहिँ चलाउनु पर्ने चुनौती छ।
त्यसलाई महोत्सवलाई फाइदा मात्रै हेर्न खोजेको, यो महोत्सवले अहिले आज सैनामैना महोत्सव लाउँदै यो फाइदा मात्रै गर्न खोजेको, यहाँ उपभोक्तालाई राम्रो हुन्छ भन्ने सोच राखेको छौँ हामीले।
भनेपछि अब यो महोत्सवले सैनामैनालाई पहिचान दिलाउनलाई पनि महत्त्वपूर्ण भूमिका खेल्छ होइन अहिले?
हो, यो सैनामैना नगरपालिकाभित्र भएका चिजहरूलाई, सांस्कृतिक पर्यटन सबै चिजहरूलाई देखाउनको लागि पनि यसले सहयोग गर्छ, यो महोत्सवले सहयोग गर्छ। जस्तै बाहिरबाट आउने साथी उपभोक्ताहरूलाई अथवा पर्यटकहरूलाई अथवा बाहिर मेला हेर्ने उपभोक्ताहरूलाई यो सैनामैनामा के छ भन्ने कुरो अझै पनि सबैलाई जानकारी छैन। जस्तै हाम्रो रानीकुवा छ, कहाँ छ रानीकुवा थाहा छैन नि हामीलाई होइन। रानीकुवा कहाँ थियौँ त एउटा डेमो त्यो बनाउँदैछौँ कि हामी, त्यही भएर त्यसको लागि नै भनेको परुवा बोलबम भन्ने धाम छ, यो के मलमला छ भन्ने छ, जस्तै रङ्गशाला छ, कहाँ छ त, कुन कुन वार्डमा पर्छ भन्ने केही पनि थाहा छैन अझै हामी सबैलाई।
मलमला
हामी यो लगभग यही सैनामैनावासीलाई पनि यो चिज कहाँ छ भन्ने थाहा छैन। त्यसलाई पहिचान गर्न लागि यो महोत्सवले धेरै भूमिका ठुलो खेल्ने छ।
सुनिजी, यसमा एउटा कुरा क्लियर गरौँ। जस्तो यो सैनामैनाको लागि पहिचानको विषय त बन्ने नै भयो, तपाईँको उद्देश्य पनि त्यो रह्यो, तर चाहिँ जस्तो रुद्रपुर हरैया कञ्चनबाट, गैँडाबाट होइन 4 नम्बर जितपुरका केही पिपराका एरियाबाट आउनेहरूको लागि यो महोत्सवले के फाइदा गर्छ दिन्छ तिनीहरूलाई?
उहाँहरूलाई यहाँको त्यो सैनामैना भएका चिजहरू उहाँले देख्न पाउनुहुन्छ कि उहाँ धेरै, जस्तै हामी जितपुर गयौँ त्यहाँको के चिज हामीलाई थाहा छैन नि त, त्यहाँ गएपछि बल्ल बुझ्छौँ हामीले। उहाँहरू यहाँ आउनुहुन्छ नि बल्ल सैनामैनामा के के हुने रहेछ, के के छ भन्ने कुरा बुझ्नुहुन्छ कि उहाँहरूले।
भनेपछि यसमा यत्रो योजना उद्देश्य लिएर हिँड्नु भएको छ तपाईँहरू, तर यसमा चाहिँ यहाँको जो व्यापारीहरू हुनुहुन्छ नि उहाँहरूको प्रतिनिधित्व कस्तो छ?
होइन, उहाँले नि सैनामैनामा खासै महोत्सव लाउनुपर्छ, हामीहरू पनि त्यस्तो छ, दुई दुईजनाको एउटा नआउन सक्छ, तर होइन महोत्सव यत्रो वर्ष नलागेको भएर कोरोनालाई थिचिएको कारणले हामीलाई पनि एउटा मनोरञ्जन गर्ने आवश्यकता छ। यो मनोरञ्जन हामीलाई चाहिन्छ। यो सैनामैनावासी सबै यहाँको नगरहरूले पनि वाडा सहितको पनि एउटा मैले वचन पाएको थिएँ, अनि तपाईँहरूले गर्न लाग्नुभएको महोत्सव राम्रो छ, हामीलाई पनि मनोरञ्जन गर्नुपर्छ। यसरी बेला बेलामा महोत्सव लगाइराख्नुपर्छ है। यो सैनावासीको चिनारी पनि हो, बाहिरले गरिराख्दा हाम्रो नगर्दा पनि राम्रो हुँदैन। यो सैनावासी तपाईँहरूले गर्नुभएको राम्रो उद्देश्य ल्याउनुपर्छ, यसले हामीलाई पनि एउटा राम्रो समाचार जान्छ भन्ने उहाँहरूले भनिराख्नु भएको छ।
जस्तो यसमा त अब तपाईँले बिहान चाहिँ बिहानदेखि स्टार्टिङ त हुन्छ, लगभग 12-1 बजीदेखि चाप सुरु हुन्छ यहाँ, अनि 8 बजीसम्म चल्ने होला पक्कै, 8 बजे होइन?
8 बजे हो।
8 बजेबाट अलिक केही त यो क्षेत्रमा त रनौरा अलिक भित्रतिरको साइड छ, सबैसित बाइकहरू नहुन सक्छ, कारहरू नहुन सक्छ, ती व्यक्तिहरूको लागि सुविधाको लागि भनेर केही के गर्नुभएको छ?
होइन, मैले एउटा मेरो सोच थियो त्यो सब समितिमा छलफल गरेर एउटा विद्युतीय गाडी थियो, एउटा हाम्रो नगरभित्र यसो चलाएर त्यो ग्राहकहरूलाई यसो गाडी व्यवस्थापन गर्न सके राम्रो हुन्थ्यो भन्ने एउटा सोच मैले राखिरहेको छु होइन। तर अब समितिभित्र पनि हाम्रो मूल आयोजक समितिको अध्यक्ष भइराख्दा अरू पनि संयोजकहरू हुनुहुन्छ, सबैसँग सरसल्लाह गर्नुपर्छ। त्यो मैले एउटा गाडी चलाउनु पाएँ भने सबैलाई राम्रो हुन्थ्यो भन्ने एउटा मेरो सोच छ।
किनकि यहाँ राति चाहिँ अब 7 बजे तपाईँको राष्ट्रिय कलाकारले गीत गाउन सुरु गर्नुहुन्छ, उहाँको लागि टिकट काटेर बसिराख्नुहुन्छ। जब त्यो सिद्धिन्छ सबै त अब घर जानु होला नजिक, अलिक टाढाको व्यक्ति चाहिँ कसरी जाने भन्ने विषयमा त्यो भयो भने अझै चाहिँ उत्साह थपिन्छ कि
यस्तो त्यो सबैको अहिले साधन धेरैको नै छ, अलि धेरै निमुखा धेरैको अलि गाउँतिर आउनेको पनि साइकलहरू मोटरसाइकलहरू गाडीहरू छ, तर त्यही पनि कोही पनि नभएको त पैदल आउने साथीहरू हुनुहुन्छ भने त्यस्ता पनि एउटा गाडी व्यवस्थापन मिलाउने कि भन्ने सोच छ।
भनेको मतलब यहाँ शान्ति सुरक्षाको लागि समस्या त भएन, राजनीतिक दलको सबैको उपस्थिति कतिको छ, सबै उत्साहित हुनुहुन्छ।
छैन, उहाँ सबैसँग हामीसँग दलसँग सबैसँग बैठक बसिरहेका छौँ, सबैसँग बैठक बसेर सबैको निगरानी छ। महोत्सव हाम्रो सैनावासीको महोत्सव हो भन्ने उहाँले पनि लिइराख्नु भएको छ। यो महोत्सव सैना व्यापार सङ्घ मात्रै होइन कि हामी सैना नगरवासीको सबैको महोत्सव हो भन्ने उहाँहरूले भनिराख्नु भएको छ।
तर यो बेलामा चाहिँ केही व्यक्तिहरूले के भनिरहेका छन् भन्दा यस्तो बेलामा जुन बेला चाहिँ व्यवसाय छैन, अहिलेको नगद पनि धेरै कम छ, त्यस्तो अवस्थामा सुरेन्द्रजीले जुन चाहिँ यो जुन प्रयास गर्नुभयो होइन, आटिलो भएर अगाडि हिँड्नु भएको छ होइन, यसमा चाहिँ सफलता पाउन चुनौतीपूर्ण छ नि भन्छन् नि, त्योमा के भन्छ?
यो यस्तो अहिलेको यो जस्तै आर्थिक मन्दी छ त थोरै धेरै छ, सबैलाई थाहा भएको त विश्वमा छ, यहाँ पनि छ, तर त्यति साह्रै एकदमै गहिरो आर्थिक मन्दी पनि छैन अहिले, त्यति साह्रै आत्तिहाल्ने अवस्था पनि छैन। र यो मेलामा अहिले त्यस्तो राम्रो हुँदैन, पहिला जस्तो आर्थिक मन्दी नहुँदाको बेलाको महोत्सव र अहिलेको महोत्सव केही फरक आउँछ कि भन्ने साथीहरूको गुनासो हुने स्वाभाविक हो। तर त्यसलाई हामीले मद्देनजर खासै त्यस्तो असर उहाँहरूले पनि सोध्नु भएको थियो, त्यो नहुन पनि सक्छ। र पहिला जस्तो आर्थिक मन्दी नहुनु र हुनुमा केही न केही फरक त पर्छ। जस्तै हामीले पहिलाको आकलन 10 करोडको कारोबार गर्छ भनेर राखेको थियौँ भने अहिले 5 करोडको कारोबार राख्ने सोच राखेका छौँ नि, त्यही आर्थिक मन्दी केही थोरै धेरै छ भन्ने सोच राखेरै यो यसरी हामीले यसरी जाँदा राम्रो हुन्छ भन्ने खोज राखेको।
यसले गर्दा एउटा चाहिँ क्लियर कुरा चाहिँ के छ भन्दाखेरि यो महोत्सवले उत्साहित गराउँछ, जनता खुसी चाहिँ ल्याउँछ। हामी चाहिँ अझै पनि बलिया चाहिँ छौँ होइन, त्यति व्यवसायमा त्यति चाहिँ छैन, व्यवसाय हुन्छ होइन भन्ने खालको चाहिँ छ।
यो छ, अझै पनि त्यस्तो छैन, व्यवसाय त्यति साह्रै तलै गरिसकेको छैन। अब यो केही सुधार पनि हुनसक्छ। अब खासै कोरोनाले 3 वर्ष अलिक गचाडेको कोरोनाले गर्दा हो नि, यसले हामीलाई अलिक नैराश्य पारेको। यो कोरोना हट्दै जाँदा व्यवसाय पनि फस्टाउँदै जान्छ बिस्तारै। यो महोत्सवले त्यो व्यवसायलाई पनि केही फस्टाउने योगदान दिन्छ कि।
भनेपछि यो महोत्सवले सैनामैनाका सङ्घ संस्थाहरू, प्रत्येक व्यक्तिहरू, घरहरू जोडिन्छन् होइन।
सबै यहाँको सङ्घ संस्था जस्तै वाडाको उपभोक्ता समिति, आमा समूह, यहाँको सबै सङ्घ संस्था हामीले एकदम एक चरणको बैठक बसिसकेका छौँ। सबैको सकारात्मक कुरा आयो, ओहो सैनावासी तपाईँहरूले लाउनुपर्छ, हामीले के सहयोग चाहिन्छ हामी सहयोग दिन पूर्ण तयार छौँ, आर्थिक भौतिक नैतिक सबै सहयोग दिन तयार छौँ। तपाईँले महोत्सव लाउनु भएको छ, यसमा तपाईँलाई सबै भने मलाई धेरैजनाले तपाईँले राम्रो पक्ष लिनुभएको छ, सहयोग गर्नुभएको छ, यसरी राम्रो छ भने सबै सङ्घ जस्तै अन्तर्राष्ट्रिय क्लबसँग बसियो, जस्तै विद्यालय स्तरसँग बसियो, विद्यालय स्तर बसियो, वाडा कार्यालयसँग बस्न बाँकी छ, अरू 4-5 जस्तो ब्याङ्कसँग बस्दियो होइन। यिनीहरूले सबैले तपाईँ धेरै फलो राम्रो छ यो महोत्सवलाई हामीले तपाईँ सहयोग के गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। विद्यार्थी पठाएर हुन्छ कि रेलीमा पठाएर हुन्छ कि हामीले सहयोग गरेर हुन्छ, कसरी गर्छौँ हामी सबै तपाईँलाई सहयोग गर्छौँ भनिराख्नु भएको छ।
भनेपछि 17 गते भव्यका साथमा समुद्घाटन हुन्छ र सम्पन्न हुने दिनमा चाहिँ खुसियालीका साथमा होइन एउटा पहिचान बोकेर त्यसको विदाई गरिन्छ।
बिदाई गरिन्छ। र त्यो दिन 17 गते हामीले एकदम भव्य र्याली सहितको झाँकी सहितको एउटा सबैको सहित ठुलो भव्य तरिकाले नै उद्घाटन गरिन्छ यसको।
भनेपछि मैले अन्तिममा भन्नै पर्छ, जनताहरू फेरि पनि उपभोक्ताहरू त्यहाँ किन आउने होइन, के को लागि आउने?
उपभोक्ताहरू, यहाँको जनताहरू, समुदायहरू, नगरपालिका यहाँका सबै हामी दाजुभाइ दिदीबहिनीहरू सबै त्यो मेला महोत्सवलाई भव्य र सभ्य बनाउन लागि आउनुहुन्छ र त्यहाँका केही चिजहरू नयाँपन देख्नु खोज्नुहुन्छ, नयाँ चिज देख्नुहुन्छ र यसो धेरै चिज रमाइलोमा नभएको कुरा रमाइलो गर्न पाउनुहुन्छ।
यसरी त्यस कारणले नै सबै भव्यका साथ सबैले भित्री उत्सुकता साथ मेला हेर्न आउनुहुन्छ उहाँहरू।
यति बेला हुनुहुन्थ्यो सुरेन्द्र पौडेलज्यू, जुन यो महोत्सव लाग्दैछ यसको मूल समितिको संयोजक पनि हुनुहुन्छ र विशेष गरेर यो उत्साहित माहौल जुन खडा भएको छ, सुरेन्द्रजीले चाहिँ यसको विषयमा आजभन्दा 3-4 महिना पहिलादेखि हामीसित पनि केही संवाद चाहिँ भएको थियो, यस्तो गर्ने प्रयासमा छौँ, तर हामी पनि त्यति उत्साहित थिएनौँ। आज त्यो यो कार्यक्रम सञ्चालन गर्दा गर्दाखेरि साँच्चै यसले चाहिँ यति उत्साहित भएर चाहिँ आयोजक टिमै लागेको छ, सबैलाई समेट्न प्रयास गरेको छ भने साँच्चै उत्साहितजनक छ र पहिलाको भन्दा अहिलेकोमा केही फरक चाहिँ अवश्य हुनेछ भन्ने कुरा हामीले चाहिँ महसुस गर्न सक्छौँ, त्यो हेर्न नै बाँकी छ र आगामी दिनमा यो सुरुवात हुने क्रममा हामी प्रयास गर्नेछौँ। फेरि अध्यक्षसित हामी इन्टरभ्यू लिनेछौँ, काम कहाँसम्म पुगेको छ र विशेष गरेर के फरक छ के छैन र हामीले के जोड्न सफल भयौँ पहिलाको भन्दा र हामीले के सकेनौँ भन्ने विषयमा पनि जोड्ने प्रयास चाहिँ गर्नेछौँ। र मूल समितिका संयोजकहरू विभिन्न स्वास्थ्यका यो सरसफाइका जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ यो इन्टरभ्यूमा जोडेर उहाँका कुराहरू पनि सबै तपाईँको सामने पुर्याउने प्रयास चाहिँ गर्नेछौँ भन्दै म कार्यक्रम प्रस्तुता भुवनजीसित यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।